पोषक साथीलाई आजको यस चुनावी सभाका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितज्यू उहाँ आउँदै हुनुहुन्छ। यस कार्यक्रमका अतिथि तथा आउँदै गरेको निर्वाचनको लागि भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेदवार आदरणीय कामरेड प्रेम सुवालज्यू, मञ्चमा आसीन पार्टीका अग्रज व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। हामी नयाँ पुस्ता देशको परिस्थितिलाई लिएर धेरै असन्तुष्ट छौँ। नयाँ पुस्ताको आक्रोशको बिचमा यो निर्वाचन हुँदैछ। हामी नयाँ पुस्तालाई पटक्कै मन नपर्ने भ्रष्टाचारले देश बिग्रदै गएको स्थितिमा यो निर्वाचन हुँदैछ। भ्रष्टाचार एउटा महारोग हो, यो पुँजीवादी व्यवस्थाको महारोग। भ्रष्टाचारको जड नै यो पुँजीवादी व्यवस्था र व्यक्तिगत स्वार्थ हो। हामी नयाँ पुस्ताले चाहेको समाज समान समाज हो, जहाँ शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू सबै नेपाली जनताको पहुँचमा हुन्छ। नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक अडान समाजवादी गणतन्त्र नै हामी नयाँ पुस्ताको आवश्यकता हो, हाम्रो आवश्यकता हो। नेपाल मजदुर किसान पार्टी ठुल्ठुला नारा र झुठा आश्वासनको व्यापार गर्दैन, जनतालाई भ्रममा पार्ने, ठग्ने काम गर्दैन। 35 वर्षसम्म निजीकरण र उदारीकरणको नाममा देशलाई ध्वस्त, बदनाम र परनिर्भर बाहेक केही नगरेका शासक दलहरू आज पनि हामी नेपाली जनता सामु झुठा आश्वासन बाँड्दैछन्। देशको सार्वजनिक शिक्षा अवस्था ध्वस्त बनाइसकेको स्थिति छ। रोजगारीको निम्ति नीतिगत केही केही यतिका वर्षसम्म सरकारमा बस्नेहरूले गरेनन्। युवाहरूलाई विदेशिनु पर्ने बाध्यात्मक स्थिति परिस्थिति सरकार आफैले सृजना गर्यो अनि रेमिट्यान्सको तथ्याङ्कले हामी नेपालीलाई भुलाउने प्रयास गर्छ। हजारौँको सङ्ख्यामा स्कुल कलेजहरू बन्द भइसकेको छ, हुने अवस्थामा छ। हामी विद्यार्थीहरूको पाठ्यक्रम हाम्रो निम्ति बनाइएको छैन।